नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्षधरको बैठक मंगलबार बसेको छ। बैठकमा खड्का समूहका शीर्ष नेता, 14औं महाधिवेशनमा विजयी केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपत्यकामा उपलब्ध क्षेत्रीय सभापतिहरूको सहभागिता रहेको थियो। बैठकमा चुनावी हारको समीक्षा गरिएको बताइएको छ। खड्का समूहको भेलाले कांग्रेसले चुनाव हार्नुको कारण विशेष महाधिवेशन रहेको निष्कर्ष समेत निकालेको छ। संस्थापन इतर समूहका नेताहरूको भेलाले कांग्रेसमा विशेष महाधिवेशनका नाममा पार्टीभित्र विवाद बढाएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत हासिल गर्न सफल भएको निष्कर्ष समेत निकालेको छ। खड्का समूहका नेताहरूले कानुनी प्रक्रिया सकिए तापनि राजनीतिक रणनीतिको सङ्घर्षमा रहने समेत बताएका छन्।
अब नेपाली काङ्ग्रेसले त्यो जुन दिन हामीले स्थगन गऱ्यौँ नि, स्थगन गरिसकेपछि नेपाली काङ्ग्रेसले 30% मत ल्याउन सकेन। हामीसँग ठुलो जनमत रिसायो। अब त्यो जनमतलाई पनि फर्काएर बीपीवादलाई पनि पुरानै विरासतमा लिएर जान सकियो भने यो मुलुकको राष्ट्रिय अस्मिता पनि हामीले चिरस्थायी राख्न सकिन्छ, काङ्ग्रेसको विरासत पनि फर्काउन सकिन्छ। मुलुकमा अहिले जति पनि देखिएका छन् धर्मका नाममा, जातका नाममा, भूगोलका नाममा देखिएका द्वन्द्वहरू पनि हामीले समाधान गर्न सकिन्छ र यो सबै पुनः काङ्ग्रेसलाई मुलुकको नेतृत्व गर्ने, मुलुकको अभिभावकीय भूमिका निर्वाह गर्ने काङ्ग्रेस बनाउन सकिन्छ भन्ने मिसनका साथ लाग्नका लागि हामी अहिले छलफलमा जुटेका छौँ।
यो देशको लागि पनि नेपाली कङ्ग्रेस अति नै नेपाली कङ्ग्रेसको भूमिका त्यति नै चाहिएको छ। त्यो भएर पनि यो बैठक यो गराएको हो। अब यो पार्टी कार्यालय र यो भन्ने कुरा त अब अहिलेका केही विवादहरू थिए पार्टीभित्रका विशेष र अब नियमित महाधिवेशन, त्यो भएर पनि अब एउटा भर्खरै फैसला भएको अवस्थामा यसलाई समेटेर जाने, अब फैसला हुने जुन अहिले सभापतिहरूले पनि समेटेर लानुपर्छ भन्ने एउटा एजेन्डा भई यसलाई पार्टीलाई बलियो बनाउनको लागि बैठक हो यो।
यसअघि वैशाख 6 मा पनि बैठक गरी खड्काको समूहले पर्ख र हेरको रणनीति अपनाउने निष्कर्ष निकालेको थियो। यता नेता रामहरि खतिवड़ाले भने नेपाली कांग्रेसलाई एकबद्धता ढंगले अगाडि बढाउन पहल गरेको बताएका छन्।
हामी काङ्ग्रेसलाई कमजोर बनाउने होइन, एकताबद्ध र दह्रो बनाउनेमा पहल गर्नुपर्छ र त्यसको पहलको प्रारम्भ सभापतिले नै गर्नुपर्छ भन्ने आशयका कुराहरू जिल्ला सभापतिहरूबाट आइरहेका छन्। क्षेत्रीय सभापतिहरू, जिल्ला सभापतिहरू बोलिरहनु भएको छ। अब अहिले बोलिरहनु भएको छ, सङ्ख्या नै मैले गनेरै यति नै भनेर 77मा 77 छन् त भनिनँ, तर साथीहरू उपस्थित भएर आफ्ना कुराहरू राखिरहनु भएको छ।
गुटगट भेलामा सहभागी भएका नेता कुन्दनराज काफ्लेले समेत कांग्रेसभित्रको फरक मतले नै पार्टीलाई बलियो बनाउने दावी गरेका छन्।
नेपाली काङ्ग्रेसभित्र आफ्नो दृष्टिकोण राख्नु त्यो कुरा नेपाली काङ्ग्रेसको परम्परा हो। यसले चाहिँ बलियो बनाउँछ। हामी वाद विवाद क्रिया प्रतिक्रियाबाट आएको निचोडबाट नै नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै अगाडि बढेको। हामीभित्र फरक मत छन्। हामी विशेष महाधिवेशनमा नगएका मान्छेहरू पनि धेरै छौँ। विशेष महाधिवेशनमा गएका साथीहरू पनि काङ्ग्रेसमा धेरै हुनुहुन्छ। औपचारिक रूपले निर्वाचन आयोगदेखि अदालतबाट आधिकारिक रूपमा प्रष्ट भएपछि नेतृत्वले यी सबै कुराहरूको सम्बोधन गर्नुपर्ने वर्तमान आवश्यकता हो।
कांग्रेसभित्रको विवादलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले निरूपण गरे तापनि राजनीतिक व्यवहारमा भने अझै पनि आवश्यक देखिएको नेता मिनबहादुर विश्वकर्मा बताउँछन्।
केन्द्रीय कार्य समितिले नियमित वा विशेष भन्ने महाधिवेशनको विषयलाई लिएर वैधानिक विवाद थियो। त्यो वैधानिक विवादलाई निर्वाचन आयोग र अदालतबाट कानुनी निरूपण भइसकेको छ। तर कानुनी निरूपण भए पनि यसलाई राजनैतिक र व्यवहारिक रूपमा पार्टीलाई एक ढिक्का नबनाउँदा, पार्टीलाई चाहिँ एकताबद्ध नबनाउँदा के परिणाम आउँछ भन्ने स्थिति त भर्खरै सम्पन्न निर्वाचनमा देखिसकेको छ। विशेष महाधिवेशनबाट गएको कार्य समितिले देशभरि पार्टी बहुमत ल्याउँछ, प्रधानमन्त्री बनाउँछ, 100 सिटभन्दा बढी ल्याउँछ भनेर जुन ढङ्गको भाष्य खडा गरेर पार्टीलाई विशेष महाधिवेशनको माध्यमबाट विभाजनमा पुर्याइयो, आखिर त्यो विशेष महाधिवेशन पनि सार्थक बन्न सकेन, औचित्यहीन भयो र त्यसको औचित्य समाप्त भइसक्यो।
विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा पार्टी पुनर्गठन भएदेखि खड्का समूह असन्तुष्ट छ। खड्काले विशेष महाधिवेशन खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका थिए। तर सर्वोच्चले रिट खारेज गर्दै गगन थापा नेतृत्वको कांग्रेसलाई मान्यता दिएपछि पनि उनले आफ्नो समूहका नेताहरूको बैठक र छलफल जारी राखिरहेका छन्। उनको गतिविधिलाई संस्थापन पक्षले अनुशासन विपरीतको भन्दै स्पष्टीकरण समेत सोधेको थियो, तर उनले स्पष्टीकरण बुझाएनन्। सभापति थापा वैशाख 6मा गोल्फुटार स्थित खड्का निवास पुगेर भेटघाट गरेका थिए। दुई नेताबीच भएको छलफलबारे अहिलेसम्म सार्वजनिक रूपमा केही खुलाइएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।